काठमाडौँमा जारी गैर आवासीय नेपाली सङ्घ एनआरएनएको नवौं विश्व सम्मेलन चरम विवादमा फसेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरी मंगलबारदेखि सुरु भएको सम्मेलन राजनीतिक गुट उपगुटको दलदलमा फसेपछि विवाद उत्कर्षमा पुगेको हो। सम्मेलनमा राजनीतिक हस्तक्षेप हाबी भएको भन्दै संस्थापक अध्यक्ष उपेन्द्र महतोले त उद्घाटन कार्यक्रम नै बहिष्कार गरे। संघका कोषाध्यक्षले प्रतिवेदन पेश गरेपछि आय व्यय पारदर्शी हुनुपर्ने माग गर्दै एक समूहले सम्मेलन स्थलमै नाराबाजी गरेपछि बुधबार अबेरसम्म पनि मतदान हुन सकेन। विद्युतीय मेसिन प्रयोग गरी मतदान गर्ने भनिएकोमा मेसिनले काम नगरेको भन्दै मतदान गरिएन। अन्ततः प्राविधिक कारण देखाउँदै बुधबार हुने भनिएको मतदान स्थगित गरियो। बिहिबार मतपत्र छापेर सुरु गरिएको मतदान पनि विवादित बन्यो। अध्यक्षका प्रत्याशी कुमार पन्त पक्षधरले फर्जी मतदातालाई मत हाल्न लगाएर धाँधली गरेको प्रतिनिधिहरूको एक समूहले आरोप लगाउँदै नाराबाजी गर्यो। पासपोर्ट जाँच, मतदान परिचय पत्रको राम्रोसँग जाँच नगरेर पन्त पक्षधरले गैर मतदातालाई पनि मतदानमा सहभागी गराएको आरोप लगाउँदै उनीहरूले नाराबाजी गरे। एकातिर लाभबद्ध रूपमा मतदान भइरहेकोमा अर्कोतर्फ भएको नाराबाजीले मतदान भइरहेको स्थल हयात होटल केही समय तनावग्रस्त बन्यो। उनीहरूले एनआरएनएको सम्मेलनमा सत्ता पक्षधरले धाँधली गरेको आरोप लगाए।
फर्जी कार्डहरू रुजु भएका छन्। यस्ता कार्ड त कति छापिए छापिए नि, यस्ता कार्ड त कति छापिए छापिए, पुरै संस्थाको मिलोमतोमा छापिएको छ। यहाँनिर धाँधली गर्ने भनेको सिधा सिधा रूपमा भन्दाखेरि कुमार पन्तको टिमले सिधै स्वतः रूपमा सत्ता र शक्तिको प्रयोग गरिकन धाँधली गरेको छ। यो चुनाव बहिष्कार गर्नुपर्छ अथवा यो चुनावलाई सही तरिकाले सही ढङ्गमा लैजाने हो भने यहाँनिर सबैको आइडी कार्ड, पासपोर्ट सबै सही तरिकाले चेक गर्नुपर्छ।
हामीले सही मान्छेलाई छान्न पाउनुपर्छ, फेयर मतदान हुनुपर्छ भन्ने मात्रै हो। यदि फेयर गर्न चाहन्थ्यो निर्वाचन समितिले भने हिजो अनलाइन सिस्टमबाट गर्थ्यो। हामीले फिङ्गरिङ गरेका छौँ, फिङ्गरिङ साट्न मिल्दैन थियो। अहिले बागबजारमा कार्ड छपाएर कार्ड बाँडेर रातारात 500 कार्ड बाँडेको छ भन्ने खालको अपुष्ट जानकारी पनि आएको छ। यसको कुरालाई हामीले भेरिफाई गर्न खोज्यौँ। भेरिफाई गर्न खोज्दाखेरि हिजो चुनाव हुन दिइएन।
सम्मेलन स्थलमा धाँधली भएपछि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। दुई दिनमा सक्ने भनिएको सम्मेलन विवादकै कारण लम्बिएको छ। सम्मेलनमा सहभागी सङ्घका प्रतिनिधि र पदाधिकारीहरूको यस्तो हरकतले विदेशमा बस्ने लाखौं नेपालीलाई लज्जित बनाएको धेरैको गुनासो छ। विदेशमा बस्ने नेपालीहरू त्यहाँको उदाहरण दिँदै नेपालभित्रको बेतिथि र अनुशासनहीनताबारे सामाजिक सञ्जालमा निकै गुनासो र आक्रोश व्यक्त गर्न माहिर छन्। तर उनीहरू आफैले चाहिँ नवौं विश्व सम्मेलनका क्रममा देखाएको तमासाले लाजमर्दो स्थिति देखिएको छ। सम्वेक बस्नेत, काठमाडौँ।